दर्शक, काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रको विकासका लागि विभिन्न क्लब गठन गरेर सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सिप रोजगारसँग जोड्नका लागि अहिलेदेखि नै एउटा बेग्लै खालको योजनाहरू सार्वजनिक गरेको छ। चाहे त्यो बुक फ्री फ्राइडे होस् वा अन्य सिप कला पनि विद्यालय स्तरबाटै सिकाउनु पर्छ भन्ने मान्यता महानगरपालिकाले लिएको छ। यतिखेर भने काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभाग मार्फत विद्यालयमा साना डाक्टर अभियान सुरुवात हुने भएको छ। विशेष गरी बालबालिकाहरूलाई एउटा चिकित्सकसँग हुनुपर्ने गुण के के हुन सक्ला, विद्यालय स्तरबाटै जानकारी दिने र आफ्नो स्वास्थ्य र परिवारको स्वास्थ्यलाई समेत ख्याल गर्ने गरी बाल क्लब गठन गरी साना डाक्टर अभियान सुरुवात गर्न सुरुवात गरेको छ, जसले भविष्यमा डाक्टर पढ्न चाहने विद्यार्थीहरूको लागि निकै नै फलदायी हुनेछ। काठमाडौँ महानगरपालिकाको सामुदायिक विद्यालयहरूमा यो अभियान यतिखेर पाइलट प्रोजेक्टका रूपमा सुरुवात हुन गइरहेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयका बालबालिकाहरूलाई स्वास्थ्य र सरसफाइबारे सचेतना जगाउने उद्देश्यले साना डाक्टर कार्यक्रम सञ्चालन गर्ने भएको छ। विद्यार्थी मार्फत परिवार र समुदायमा स्वास्थ्य सचेतना फैलाउने उद्देश्यसहित महानगरले पहिलो पटक यो अवधारणा कार्यान्वयनमा ल्याउन लागेको हो। साना डाक्टर कार्यक्रम सञ्चालनका लागि स्वास्थ्य विभागले आयोजना गरेको छलफल कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले स्वास्थ्य क्षेत्रमा रुचि राख्ने र भविष्यमा डाक्टर बन्न चाहने विद्यार्थीहरूका लागि साना डाक्टर कार्यक्रमले आधार तयार गर्ने बताउनुभयो। उहाँले विद्यालयहरूलाई थप बोझ महसुस नहोस् भन्ने उद्देश्यले यसलाई चिल्ड्रेन क्लबको कार्यक्रमका रूपमा सञ्चालन गर्नुपर्ने बताउनुभयो।
बालबालिकाहरू त सबैले त्यो लिडरसिपको मौका पाउनु भएको छैन भने यो प्रोग्रामले अर्को जसलाई चाहिँ एकदमै हेल्थमा मन लाग्छ, भोलि पर्सि म डक्टरै बन्छु भन्ने कतिजना हुनुहुन्छ होला, उहाँहरूको लागि पनि यो चाहिँ बेस फाउन्डेसन बन्छ। अब स्कुललाई चाहिँ कसरी पनि बुझाउनु पर्यो भने यो चिल्ड्रेन क्लबको वान अफ the programme हो भनेर हामीले लग्यौँ भने त्यो बर्डन फिल गर्दैन र त्यसमा बरु एडिसनल सपोर्टहरू चाहिँ विभागबाट, शिक्षा स्वास्थ्य विभागबाट गरिदियौँ भने मलाई जहाँसम्म लाग्छ यो प्रोग्राम एकदमै वेलकमिङ हुन्छ, हुन नि पर्छ। र अर्को कुरा यसको रिजल्ट आजभन्दा नि भोलि यसको रिजल्ट एकदमै राम्रो आउनेछ। र यही प्रोग्राममा चाहिँ हामीले सामुदायिक विद्यालयहरू, कम्युनिटी स्कुलका कुराहरू त गरिरहेका छौँ, प्राइभेट स्कुलसँग पनि कोलाबोरेसन गर्न सक्छौँ होला नि। हामीले एउटा करिकुलम बनायौँ भने त्यो प्रोग्राम जहिले पनि प्राइभेट स्कुलले हामीले चाहिँ what do we get, केएमसीबाट के पाउँछौँ भनेर पनि कुरा गरिराख्नुहुन्छ, उहाँहरूको लागि पनि यो एउटा प्रोग्राम चाहिँ नमुना प्रोग्रामको रूपमा हामीले प्राइभेट स्कुलमा पनि जसरी चारवटा स्कुलमा पाइलटिङ गर्दैछौँ त्यसरी प्राइभेट स्कुलमा पनि पाइलटिङ गर्न सक्छौँ, जसले गर्दाखेरि प्राइभेट र पब्लिक दुइटैका विद्यार्थीहरूले यो महत्त्वपूर्ण विषयमा चाहिँ सिक्ने मौका पाउनु पनि हुनेछ, सिकाउने मौका पनि पाउनुहुनेछ।
कार्यक्रमलाई शैक्षिक पाठ्यक्रममा असर नपर्ने गरी व्यवस्थापन गर्नुपर्ने बताउनुहुँदै काठमाडौँ महानगरपालिका शिक्षा स्वास्थ्य समितिका संयोजक चिनी काजी महर्जनले कार्यक्रमलाई तयारीका साथ लागू गर्दै महानगरपालिकाले पुराना मात्र नभई नयाँ अभ्यास लागू गर्ने सन्देशका लागि कार्यक्रम छिट्टै कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ।
हाम्रो अब एकाडेमिक करिकुलमसँग पनि यसलाई चाहिँ अब क्षति नपुग्ने गरिकन व्यवस्थापन गर्नु पर्ला है। तर वाटएभर यसलाई चाहिँ लागू गर्ने र भोलि करेक्सन गर्दै जाने त्यो तयारीका साथ लागू गर्यो भने अब धेरै कुरा चाहिँ लर्निङ बाई डुइङ होइन, अब लागू गर्दै जाउँ र एउटा तयारी एउटा चाहिँ हाम्रो चाहिँ के पनि हुनु पऱ्यो भन्दाखेरि अलि अप्ठ्यारो विषयहरू हामी छिटोभन्दा छिटो चाहिँ संशोधन गर्दै लाने तयारीका साथ गयौँ भने चाहिँ सफल भइन्छ। यो चाहिँ हामी महानगर चाहिँ पुराना कुराहरू कन्टिन्यू मात्रै गर्दैनौँ, नयाँ कुरा पनि सिक्छौँ, नयाँ कुरा पनि लागू गर्छौँ भन्ने मेसेज पनि दिनु छ होइन। त्यो भएको कारणले चाहिँ सायद यो प्रोग्राम चाहिँ हामी कन्फिडेन्टली यथाशीघ्र चाहिँ हामी लागू गरौँ।
कार्यक्रममा स्वास्थ्य विभागका प्रमुख दीपक कुमार केसीले काठमाडौँ महानगरपालिकाले पहिलो पटक कार्यक्रम सुरु गर्न खोजेको हुँदा यसलाई नमुना कार्यक्रमका रूपमा विकास गर्न सकिने धारणा व्यक्त गर्नुभयो।
यो कार्यक्रम चाहिँ अब नेपालमै यो पहिलो हुनसक्छ। यो हाम्रो अहिले 753वटै पालिकामा कहीँ पनि यो कार्यक्रम सुरु भएको त्यति जानकारी छैन। त्यस कारणले हाम्रो काठमाडौँ महानगरपालिकाले यो कार्यक्रम हामी पहिलोचोटि, फेरि यो अहिलेसम्म यो काठमाडौँ महानगरपालिकाले पनि यो पहिलोचोटि सुरु गर्दैछ।
त्यसकारण पनि यो एउटा नमुना कार्यक्रम हुनसक्छ र यो चाहिँ काठमाडौँ महानगरपालिकाले यो सुरुवात गरेको कुरा चाहिँ भोलि राष्ट्रिय रूपमा चाहिँ यसले मेसेज दिन सक्छ। त्यसकारण यसलाई चाहिँ असाध्यै हामीले महत्त्वपूर्ण रूपमा लिएका छौँ र यसलाई चाहिँ धेरै मेहनतका साथ हामी अगाडि बढाउँछौँ। र यसका लागि चाहिँ हामीलाई सहयोग गर्नुपर्ने विशेष गरी शिक्षा विभाग, विद्यालयहरू छन् र उहाँहरूबाट हामीले सहयोगको अपेक्षा र आशा गर्दछौँ। र यसलाई चाहिँ हामी धेरै कुराहरू जसरी अहिले भर्खरै हाम्रो सामाजिक विकास विभागको विभागीय प्रमुखले भन्नुभएको छ, धेरैवटा चाहिँ क्लबहरू गठन गरेर धेरै खालको भन्नुभन्दा पनि यदि हाम्रो कुनै हाम्रो स्थानीय बालमैत्री शासन लागू गर्दै गरेको उन्मुख भएका कुनै वडाहरू छन् भने त्यो वडाबाट हामी सुरु गर्न चाहन्छौँ, जसका कारणले गर्दा त्यो वडालाई पनि स्थानीय शासन लागू गर्नका लागि चाहिँ उन्मुख भएका वडालाई पनि सपोर्ट पुगोस्, यो कार्यक्रम मार्फत सपोर्ट पुगोस्, त्यो वडा हाम्रो चाहिँ छनौटमा पर्न सक्छ। त्यसका लागि चाहिँ हामी शिक्षा विभागसँग समन्वय गरेर हाम्रो चाहिँ शिक्षा स्वास्थ्य समिति छ, जुन समिति मार्फत चाहिँ विभिन्न इन्डिकेटरमा छलफल गरेर हामी समितिबाटै यो वडाहरू कुन कुन विद्यालय छनौट गर्ने त्यहाँ छनौट गर्नेछौँ।
कार्यक्रम विद्यालयसँग सम्बन्धित भएकाले अन्य कार्यक्रमसँग परिपूरक रहेको काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौलाको धारणा रहेको छ।
सिएफएलजीलाई चाहिँ घोषणा गर्नको लागि 52वटा इन्डिकेटर छ। त्यसमा पनि बाल चाहिँ यो विद्यालयसँग सम्बन्धित इन्डिकेटर चाहिँ अधिकतम चाहिँ यहाँको जुन प्रोग्राम छ लिटल डक्टर्स त्यसले सबै फुलफिल गर्ने रहेछ। भनेपछि यो एकअर्काको परिपूरक प्रोग्राम नै हो। तथा कि हामी चाहिँ यो विभिन्न किसिमका क्लब भने पनि यो एकदम चाहिँ कम्प्लिमेन्टरी प्रोग्राम नै हो। यसलाई कसरी सँगसँगै लैजान सकिन्छ भन्ने विषयमा चाहिँ हामी फेरि एकचोटि बसेर छलफल गर्नुपर्छ। तथापि यो चारवटा स्कुलबाट पाइलट रूपमा अगाडि बढ्दैछ भनेपछि यसले पनि बाल क्लब गठन गर्दा पनि केही न केही हामीलाई पनि फिडब्याक अवश्य दिने नै छ। सँगसँगै पनि सामाजिक विकास विभाग, स्वास्थ्य विभाग, हामी त शिक्षा विभाग काठमाडौँ महानगरपालिकाकै इन्टिटी हो होइन। हाम्रै प्रोग्रामलाई एकरूपताका साथ एउटा प्यारलली जानको लागि हामी पनि चाहिँ काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागको तर्फबाट पनि एकदम भरमग्दुर प्रयास हुने नै छ।
विद्यालय छनौट गर्दा स्वास्थ्य र सरसफाई कमजोर रहेको विद्यालयलाई प्राथमिकता राख्नुपर्ने र विद्यालयका शिक्षकहरूलाई कार्यक्रमको सबै पक्षलाई बुझाउन सके लक्ष्य हासिल हुने शिक्षा विभागका वरिष्ठ अधिकृत केशव ज्ञवालीको भनाइ छ।
स्कुल छनौट गर्दाखेरि अलिकति यसलाई अलि स्वास्थ्य र सरसफाइको पाटो अलिकति कम भएको होइन। त्यस्तै गरी यो विद्यालय यो कार्यक्रमप्रति अलिकति पोजिटिभनेस भएको होइन। इम्प्लिमेन्टेसन गर्ने क्रममा कतिपय विद्यालयले कति कार्यक्रम गर्नु महानगरको भन्ने खालको, महानगर कार्यक्रम भन्ने खालको बुझाइ छ स्कुलहरूमा। त्यस्तो स्कुलहरू छनौट गरेर त्यहाँको स्टेक होल्डरहरू जस्तो त्यहाँको एसएमसी, पिटिए, त्यसै गरी त्यहाँको हेड टिचर, त्यसै गरी शिक्षकहरू, उहाँहरूसँग एकपटक यो कार्यक्रमको बारेमा यो यो हो भन्ने हिसाबले बुझाउन सकियो भने यो कार्यक्रमले पक्कै पनि जुन लक्ष्य लिएर अगाडि बढेको छ त्यो पुरा हुन्छ।
काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागका मेडिकल अधिकृत डाक्टर दिवस नेउपानेले साना डाक्टर कार्यक्रममा कक्षा 6 देखि 9 सम्मका विद्यार्थीमध्ये नेतृत्व क्षमता र रुचिका आधारमा छनौट गरी स्कुल हेल्थ क्लब गठन गरी कार्यक्रम कार्यान्वयन गरिने बताउनुभयो।
12वटा सेसनहरू गरिराख्दाखेरि विशेष गरी 5वटा विषयहरूलाई चाहिँ प्राथमिकताका साथ राखेका छौँ, जस अन्तर्गत फर्स्ट कुरा भनेको चाहिँ पर्सनल हाइजिन एन्ड वास, जुन भनेको व्यक्तिगत स्वच्छता र वाटर सेनिटेसन एन्ड हाइजिनलाई हामीले फोकस गरेका छौँ। र यो फोकस गरेसँगै यसलाई चाहिँ इच एन्ड एभ्री सेसनलाई चाहिँ हामीले 2 घन्टाको करिकुलम बनाएर स्कुलमा रिले गर्नेछौँ। र यो लिटिल डक्टर्सहरू सेलेक्ट गरिराख्दाखेरि चाहिँ हामीले 6 देखि कक्षा 9 का विद्यार्थीहरूलाई स्पेसली फोकस गर्नेछौँ र प्रत्येक क्लासबाट 2 देखि 3 जना जो चाहिँ अलिकति लिडरसिप क्वालिटीमा पनि एक्टिभ हुनुहुन्छ र जो आफू पर्सनल्ली नै मोटिभेट भएर म लिटिल डक्टर्स बन्छु भनेर जसले इन्ट्रेस्ट देखाउनुहुन्छ उहाँहरूलाई सेलेक्ट गर्नेछौँ। र सेलेक्ट गरे लगत्तै प्रत्येक स्कुलबाट करिब 15 देखि 20 जना लिटिल डक्टर्सहरूको ग्रुप बन्नेछ र त्यो ग्रुप सँगसँगै स्कुल हेल्थ क्लब भनेर पनि हामीले बनाउनेछौँ। र those who have been selected जुन 15-20 जना हुनुहुन्छ उहाँहरूले नै हाम्रो स्वास्थ्यसँग सम्बन्धित जुन हामीले 5वटा विशेष विषयहरू सेलेक्ट गरेका छौँ त्योसँग रिलेटेड गतिविधिहरू सँगसँगै स्कुलमा हुने सरसफाइ लगायतका अन्य कुराहरूमा चाहिँ उहाँहरूले नै फेसिलिटेट गर्नुहुनेछ।
कार्यक्रममा जनस्वास्थ्य विज्ञ डाक्टर मधुसूदन काफ्लेले साना कार्यक्रम कार्यान्वयन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
यो विद्यालयमा स्वास्थ्य क्लबको चाहिँ औपचारिक गठनको प्रक्रिया अगाडि बढाउँछौँ र सँगसँगै चाहिँ विद्यार्थीहरूलाई 3 महिनाको, 3 महिना भने पनि झन्डै 12वटा सेसन, दुई दुई घन्टाको दरले 12वटा सेसन चाहिँ हामीले चाहिँ दिन्छौँ। र त्यसपछि चाहिँ वर्षको एकचोटि चाहिँ महानगरको अहिले पाइलट भए पनि उत्कृष्ट क्लबको पहिचान गरेर उनीहरूलाई सम्मान गर्ने अथवा प्रोत्साहन गर्ने कामहरू चाहिँ हामी गर्छौँ। आफ्नो कक्षाको चाहिँ टेक केयर गर्ने काम गर्ने भयो। जस्तो आफ्नो कक्षामा कोही बिरामी भइरहेछ अथवा कसैलाई केही अप्ठ्यारो भइरहेछ भने विद्यालय नर्ससँग के अरे रिपोर्ट गर्ने अथवा भन्ने खबर गर्ने काम चाहिँ उनीहरूले गर्ने हो होइन। तर उनीहरूलाई पनि जस्तो उपचार गर्ने काम चाहिँ उनीहरूको होइन, उनीहरूले चाहिँ खबर पुर्याउने, उनीहरूलाई सहयोग गर्नलाई चाहिँ फेसिलिटेट गर्ने काम हो। त्यो हिसाबले चाहिँ विद्यालय नर्स अथवा स्वास्थ्य शिक्षकले चाहिँ मेन्टरको रूपमा काम गर्नुहुन्छ। अनि हामीले चाहिँ यो कार्यक्रम बनाउँदाखेरि लामो समय चाहिँ बाहिरको सहजकर्ता गएर सिकाइराख्नु नपर्ने गरी चाहिँ यो बनाउन खोजेको। जस्तो बाहिरबाट सहजकर्ता गइराख्दाखेरि चाहिँ त्यसले कार्यक्रमको खर्च पनि बढाउने भएको भएर चाहिँ विद्यालयकै स्वास्थ्य शिक्षकले अथवा विद्यालयकै स्वास्थ्य नर्सले चाहिँ भाइ बहिनीहरूलाई मेन्टरसिप चाहिँ प्रोभाइड गर्नुहुन्छ भनेर।
उक्त कार्यक्रम चारवटा सामुदायिक विद्यालयबाट नमुना कार्यक्रमका रूपमा सञ्चालन गरिनेछ। त्यसका लागि 15 देखि 20 जना समूहका विद्यार्थी सहभागी गराइनेछ। अभियानमा व्यक्तिगत सरसफाई, पोषण र जीवनशैली, सरुवा तथा नसर्ने रोग, प्राथमिक उपचार र मानसिक स्वास्थ्य एवं नेतृत्व विकास सामूहिक सिकाइ विधिलाई प्राथमिकता दिइएको छ।